यहाँहरूलाई नमस्कार। यहाँहरू हेर्दै हुनुहुन्छ अखबार टेलिभिजन। अखबार टेलिभिजनको विशेष प्रस्तुतिमा आज हामीले सेक्युरिटी क्षेत्रको एउटा विभिन्न कुराकानी अनि त्यो क्षेत्रमा देखिएका विकृतिका बारेमा यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेका छौँ। त्यस सन्दर्भमा हामीले नेपाल प्रहरीमा लामो समयसम्म आफूले रोजगारी गरी विभिन्न देश विदेश लगायतका विभिन्न सेक्टरको अनुभव लिएर आज आफैले एउटा कम्पनी मार्फत विभिन्न युवाहरूलाई रोजगार दिँदै आउनुभएका बिएस सेक्युर फोर्सका प्रबन्ध निर्देशक विकास कुमार वाग्लेसँगको कुराकानीलाई यहाँहरूमा जोड्ने जमर्को गरेको छु। आउनुहोस्, अबको बाँकी समय उहाँसँगै गरिएको कुराकानीलाई। स्वागत छ यहाँलाई अखबार टेलिभिजनमा।
Thank you. नमस्ते कमलजी, thank you, धन्यवाद। विशेष यहाँलाई म विकास कुमार वाग्ले र मेरो यस बिएससी प्रणालीको तर्फबाट विशेष धन्यवाद। अब यो त्यसै पनि सुरक्षा सम्बन्धी निजी सुरक्षा कम्पनी यहाँ अब नजिकै गरेको दसैँ फेस्टिभल, अब दसैँ फेस्टिभलको लागि चाहिँ यो दसैँमा चाहिँ आपराधिक क्रियाकलापहरू अलि धेरै नै बढ्ने भएको कारणले गर्दाखेरि यसकै सुरक्षार्थ हामीले के गर्न सकिन्छ, एउटा निजी सुरक्षा कम्पनी भएको कारणले गर्दाखेरि हामी सुरक्षा संयन्त्रमा काम गर्ने भएकोले कसरी यो दसैँमा अपराध हुन नदिइकन चाहिँ हामीले चाहिँ शान्ति सुव्यवस्थामा चाहिँ केही सहयोग गर्न सकिन्छ राज्यका सुरक्षा संयन्त्रहरूलाई भनेर यसकै बारेमा चाहिँ हामी अहिले सोचिरहेका छौँ, काम गरिरहेका।
हजुर, तपाईँ चाहिँ यो सुरक्षाको क्षेत्रमा कसरी आउनुभयो?
यो सुरक्षाको क्षेत्रमा कसरी भन्दाखेरि पनि तपाईँको यो विद्यालय स्तरको पढाइ सकेर जब क्याम्पस लेभल पनि सकियो, त्यसपछि +2 इन्टरमिडिएट गरेँ। त्यस पछाडि नेपाल प्रहरीमा एउटा जागिर खाने बच्चैदेखिको मनसाय थियो र नेपाल प्रहरीमा जागिर खाइसकिसके पछाडि तपाईँको लामो समय 8 वर्ष भनौँ, अब 8 वर्ष भन्दा माथि चाहिँ लामो समयसम्म चाहिँ नेपाल प्रहरीमा मैले रोजगारी गरेँ र नेपाल प्रहरीमा बसेर देशको सेवा गरेँ। त्यस पछाडि विविध समस्याहरूका बावजुद होइन, एउटा एम मान्छेको, हरेक मान्छेको आफ्नो आफ्नो एम हुन्छ, त्यो एमलाई पुरा गर्नको लागि चाहिँ अब नेपाल प्रहरीमै रहिरहँदाखेरि मैले आफ्ना महत्त्वाकाङ्क्षाहरू, आफ्ना चाहनाहरू पुरा गर्न सक्ने कन्डिसन मैले त्यहाँ देखिनँ।
अनि त्यसपछि आफूले जागिर छोडिदिनु भयो।
नदिइसकेपछि मैले आफूले रिजाइन गरेँ। त्यो बिचमा वैदेशिक रोजगारमा युएईको माया सेक्युरिटी भन्ने एउटा सेक्युरिटी कम्पनी जहाँ अबुधाबी पुलिस भनिन्छ, त्यसमा गएर चाहिँ लगभग 2-3 वर्ष त्यसमा मैले काम गरेँ। त्यस पछाडि त्यहाँको अनुभव, नेपाल प्रहरीको अनुभव र म नेपाल प्रहरीमा रहँदाखेरि पनि मुख्य प्रशिक्षकको रूपमा विभिन्न तालिम केन्द्रहरूमा चाहिँ मैले काम गरिरहेको थिएँ। त्यो दुईटै कुरालाई चाहिँ ले गर्दा मलाई यहाँसम्म आउने हौसला र अब नेपाल वैदेशिक रोजगारी पनि छोडेर नेपालमै आएर अब चाहिँ नेपालकै सेवा गर्न सकिन्छ, आफू मात्रै रोजगारी हुने होइन, म जस्ता लाखौँ यो विदेशी युवाहरूलाई रोजगारी दिन सकिन्छ भन्ने उद्देश्यले नै हामीले यो कम्पनी।
जस्तो तपाईँले नेपाल प्रहरीको जागिर गर्दै गर्दाखेरि जब छोडेर विदेश जानुभयो, विदेशमा सेक्युरिटी गर्नुभयो, त्यसपछि त्यहाँ नेपालको सुरक्षा र विदेशको सुरक्षामा के भिन्नता पाउनुभयो?
अब नेपालको सुरक्षामा त तपाईँको नेपाल प्रहरी अहिले तपाईँको एसियाकै चाहिँ अब पहिलो नम्बरमा चाहिँ सुरक्षामा चाहिँ यो भन्नुहुन्छ होइन, तपाईँको उत्कृष्ट छ भन्ने कुरा देखिन्छ। अब बाहिर र यहाँको अन्तर भनेको के हो भने तपाईँ बाहिर पनि सुरक्षा संयन्त्रमै काम गरेको कारणले गर्दा बाहिर चाहिँ तपाईँको अब उपकरणहरू होइन, विविध उपकरणहरू चाहिँ उहाँ नेपाल प्रहरीसँग भन्दा, नेपालको सुरक्षा निकायहरूसँग भन्दा विदेशमा चाहिँ भरपुर मात्रामा छन्। जस्तो तपाईँ विभिन्न उपकरणहरू लगायतका तपाईँका चाहिँ सुरक्षासँग सम्बन्धित रिलेटेड कुराहरू चाहिँ अलिक विकसित देश भएको कारणले गर्दाखेरि उपकरणहरू पनि विकसित खालका छन्। त्यो इन्भेस्टिगेसन गर्न पनि गाह्रो छैन, एकदम एउटा सिस्टम छ, सिस्टममा चल्नुपर्ने कन्डिसन छ। तिनलाई व्यक्तिलाई, त्यहाँका सुरक्षा निकायहरूलाई उपकरणले अझ बढी मद्दत गरेको छ। यहाँ चाहिँ खुद दिमागै लगाएर, आफैले दिमागै लगाएर गर्नुपर्ने कन्डिसन छ, आफैले दिमागै लगाएर हेर्नुपर्ने कन्डिसन छ। त्यसो हुँदाखेरि उहाँ र यहाँ भन्ने कुरामा त मेरै भाषामा भन्नुपर्दा चाहिँ उनीहरूभन्दा हामी अझ दक्ष, उनीहरू उपकरणले दक्ष छन् होइन। तपाईँको हामी चाहिँ हामीले नै दिमाग लगाएर एउटा पुरानो शैलीले नै इन्भेस्टिगेसन गर्नुपर्ने र सुरक्षा संयन्त्रमा काम गर्नुपर्ने, सुरक्षा दिनुपर्ने जस्ता कुराहरूले गर्दाखेरि उत्कृष्ट त नेपाल नै छ भन्छु म।
जस्तो तपाईँले उत्कृष्ट छ नेपालको सुरक्षा भन्दै गर्नुहुन्छ, अब राज्यको दायित्व के हो भने तपाईँको आम जनतालाई सुरक्षा दिने हो। त्यही भएर नेपालको जुन सरकारको जुन पोलिसी छ, नेपाल सरकारले पनि नेपाली जनताहरूलाई सुरक्षा दिने उनीहरूको जुन सरकारको दायित्व हो। त्यसो हुँदा हुँदै तपाईँले आफ्नो निजी सुरक्षा क्षेत्रको एउटा कम्पनी दर्ता गर्नुभएको छ, निजी सुरक्षा सञ्चालन गरिरहनु भएको छ, किन यो राज्यले दिनुपर्ने सुविधा तपाईँले दिनुभएको?
यस्तो कस्तो हुन्छ भने तपाईँको राज्यले दिने सुविधा भन्दाखेरि पनि राज्यले सरकारी निकायका सम्पूर्ण सुविधाहरू चाहिँ सुरक्षा सम्बन्धीको जिम्मा राज्यले लिएको त पक्का हो। हामी भनेको पनि राज्य नै हो होइन, हामी प्राइभेट कम्पनी राज्यकै नेपाल सरकारको मातहतमै रहेर काम गर्ने हो। यसमा चाहिँ के छ भने राज्यका सुरक्षा संयन्त्रहरूले जति सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाले तपाईँका देश डेभलप हुँदै जाँदाखेरि उद्योग कल कारखानाहरू लगायतका तपाईँको चाहिँ विभिन्न निजी क्षेत्रका उद्योग धन्दाहरू चल्दै खोलिँदै जान्छन्। खोलिँदै जाँदाखेरि राज्यले ती कुराहरूमा त्यस्ता निजी कम्पनीहरूलाई चाहिँ त्यस्ता कल उद्योग धन्दाहरूलाई चाहिँ राज्यले सबै ठाउँमा सुरक्षा दिन सक्ने कन्डिसन रहँदैन। नरहने भएको कारणले गर्दाखेरि एकातिरबाट सुरक्षाको माग बढ्दै जान्छ, अर्कोतिरबाट राज्यले ती सुरक्षा चाहिँ राज्यले दिइरहन सक्ने कन्डिसन भइरहेको हुँदैन। यसै माग र आपूर्ति, यतातिर सेक्युरिटीको आपूर्ति छ, सुरक्षाको आपूर्ति चाहिए गर्नुपर्ने कन्डिसन छ, अर्कोतिरबाट राज्यले धेरै माग गरिरहेको छ। भनेको उद्योग कल कारखानाहरूले त तपाईँको चाहिँ माग गरिरहेको कन्डिसन छ। यसरी माग र तपाईँको चाहिँ आपूर्ति बिचको असन्तुलन नै भएर नै हामीले चाहिँ यो निजी सुरक्षाले चाहिँ विशेष गरी प्राइभेट सेक्टरका निजी कम्पनीहरूलाई हामीले चाहिँ सुरक्षा दिन लागि परिरहेका छौँ र हामी जन्मिएकै त्यही कारणले नै हो।
अब जस्तो बिएससेक्यू फोर्स भनेर तपाईँले कम्पनी सुरु गर्नुभएको छ, यो कम्पनी कस्तो खालको कम्पनी हो?
हजुर, यो बिएस सेक्यु फोर्स भनेर चाहिँ विशेष गरी यो बिएस भनेको नै तपाईँको बेस्ट सेक्यु होइन, बेस्ट सेक्युरिटी होइन। अब यो बिएस सेक्यु फोर्स भनेको तपाईँको एउटा विशेष गरी त भन्नुपर्दाखेरि यसले दुईवटा अर्थ राखिरहेको छ बिएसले। तपाईँको म विकास कुमार वाग्ले, मेरो चाहिँ बिजनेस पार्टनर हुनुहुन्छ सुमन श्रेष्ठ होइन। यसले यसरी बुझ्दा पनि भयो, यो हामी दुईजनाले नै एउटा नेपालमा के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ मेरो सहपाठी जो अहिले यो बिएस सेक्यु फोर्सको म्यानेजर हुनुहुन्छ होइन, चेयरम्यान कार्यालय प्रमुख हुनुहुन्छ, उहाँ र मैले, उहाँ पनि जापान जानको लागि रेडी भइरहनु भएको थियो, भिजा आइसकेर फ्लाइट रेडी गरेर बस्नु भएको थियो होइन। अब उहाँले र मैले दुईजनाले हामी नै विदेशी नै होइन, हामी जस्ता युवाहरू चाहिँ नेपालमै रहनुपर्छ र नेपालमै के गर्न सकिन्छ भन्दाखेरि के छ त पृष्ठभूमि भन्दाखेरि हामीसँग रहेको कुरा के हो भने हामीले सुरक्षा निकायमा लामो समय काम गरेको भए पछाडि होइन, हामीले चाहिँ यही क्षेत्रमा काम गर्ने भन्ने भएर यो बिएस को फुल फर्म भनेको चाहिँ विकास प्लस सुमन भन्दा पनि भयो, तर
भनेपछि व्यक्तिको नाउँको पहिलो अक्षरबाट सुरु गर्नुभएको,
पहिलो अक्षरबाट सुरु गरेको यसरी पनि बुझेका छन् मान्छेले। तर खास हामीले भन्न खोजेको चाहिँ बेस्ट सेक्युरिटी होइन, नेपालमा बेस्ट सेक्युरिटी भनेर हामीले यसरी चाहिँ परिभाषित गरेका छौँ।
भनेपछि नाउँको पहिलो अक्षरबाट आए पनि त्यसको मिनिङफुल छ।
मिनिङफुल छ।
हजुर,
त्यो भएकोले गर्दाखेरि बिएस सेक्यु फोर्स र बिएस सेक्यु फोर्सले गर्दै गरेको काम चाहिँ के हो भनेदेखि तपाईँको विभिन्न वैदेशिक रोजगारमा रोजगारीका लागि भौतारिरहेका नेपाली युवाहरूलाई, वैदेशिक रोजगारमा पलायन भइरहने युवाहरूलाई नेपालमै के गर्न सकिन्छ, नेपालमै रोक्न सकिन्छ र जनशक्तिलाई, युवा जनशक्तिलाई नेपालमै रोक्न सकियो भने देश विकासमा चाहिँ राम्रो टेवा पुग्छ भन्ने हिसाबले खोलिएको एउटा निजी सुरक्षा कम्पनी हो।
जस्तो तपाईँ विदेश जाने युवालाई स्वदेशमै केही गर्न सकिन्छ भन्नुभयो नि, तर स्वदेशमा जुन अहिले पछिल्लो समयमा भएका जुन कल कारखानाहरू जसरी उत्पादन हुनुपर्थ्यो, जसरी डेभलप हुनुपर्थ्यो त्यो भएको छैन। त्यसले गर्दाखेरि चाहिँ आफ्नो सेक्योर नभएको कारणले युवाहरू विदेश जानेछन्। त्यसमा तपाईँहरूको पहल के हुन्छ?
यसमा त्यो त अब तपाईँको हाम्रो जिम्मेवारीभन्दा बाहिरको कुरा हो। तपाईँ कल कारखानाहरू किन तपाईँको चाहिँ चलेनन् भन्ने कुरा त तपाईँको यो राज्यले बुझ्नुपर्ने कुरा हो होइन। त्यसमा त हाम्रो तर जति खोलिएका कल कारखानाहरू छन्, जो स्थिर रूपमा कल कारखानाहरू बन्द हुने प्रक्रिया त नेपालका कुरा, नेपाल सरकारका कुराहरू रहे, तर जति खोलिएका इस्टाब्लिस भएर रहेका कम्पनीहरू छन् ती कम्पनीहरूको सुरक्षा गरिदिनको लागि होइन चाहिँ हाम्रो मुख्य दायित्व, मुख्य भूमिका नै रहन्छ।
र आपूर्तिकर्ताले सेक्युरिटी गार्डलाई दिने सेवा सुविधा सम्बन्धी के कस्ता समस्या अनि चुनौतीहरू छन् यो क्षेत्रमा?
अब यसमा तपाईँको रोजगारदाता कम्पनी र तपाईँको रोजगारदाता कम्पनी र आपूर्तिकर्ता बिचमा एउटा करारनामा हुन्छ, कतिमा के अरे सेवा दिने, सुरक्षा सेवा दिने भन्ने बारेमा र कसरी कसरी चाहिँ हामी चल्ने भनेर एउटा कन्ट्र्याक्ट पिरियडसम्म सम्झौता गरिएको हुन्छ, करारनामा हुन्छ। फेरि हामीले सुरक्षाकर्मीहरूसँग चाहिँ सेक्युरिटी गार्डहरूसँग नै अर्को करारनामा गर्छौँ होइन। अब तपाईँको त्यसमा के छ भनेदेखि तपाईँको के नमिलेको भन्ने कुरामा, के पाएनन् भन्ने कुरामा चाहिँ कस्तो छ भनेदेखि तपाईँको जो रोजगारदाता कम्पनीहरू छन् उनीहरूले कानुन बमोजिमको होइन? कानुन बमोजिमको जुन श्रम ऐन भनौँ न, कानुनहरूले श्रम ऐन बमोजिमको सेवा सुविधाहरू दिन रोजगारदाता कम्पनीहरू तयार छैनन्, होइन? भनेपछि हामी श्रमिक आपूर्तिकर्ताहरू अब उनीहरू तयार छैनन् भने सेवा दिने कि नदिने त भन्ने कुरामा हामीले लाग्नुपर्ने हुन्छ। अब सेवा नदिने हो भने यो हाम्रो व्यवसाय हो, सेवा त दिनुपर्छ। यसलाई कानुनले कहाँनिर बन्देज गरिदिनु पर्थ्यो र कहाँनिर गरेको छैन भन्ने कुरा हेर्ने हो भने तपाईँको अघि मैले जुन खरिद ऐनको कुरा गरेँ, जस्तो खरिद ऐनमा के छ भने तपाईँको सबैभन्दा कम मूल्यमा खरिद गर्ने, टेन्डर हाल्ने भनेको सबभन्दा कम मूल्यमा पाउने। जस्तो एउटा कुनै एउटा कम्पनी मानौँ, कुनै एउटा कम्पनीलाई तपाईँको सुरक्षा गार्ड चाहियो भने उसले टेन्डर आह्वान गर्छ, जसले कम्तीमा ल्याएर हाल्यो त्यसलाई पर्छ, होइन? यता श्रम ऐनले के भन्दैछ, होइन है यो 8 दिन के अरे यो तपाईँको 8 घन्टाभन्दा बढी लाउन पाउँदैन, 8 घन्टा बापतको चाहिँ यति तँलाई तोकिदिएको छ, श्रम ऐनले यति तोक्यो, पारिश्रमिक तोकेको छ, त्यो तैँले दिनुपर्छ भन्छ। अब हाल्दैखेरि खरिद ऐनले कममा हाले पछाडि त्यति कहाँबाट दिन्छ, होइन? यो चाहिँ मुख्य समस्या यहाँनिर हो। अब यो समस्याको समाधानको लागि चाहिँ मैले अघि भने जस्तै निजी सुरक्षा ऐन आउनु पर्यो, अनि यसलाई चाहिँ खरिद ऐन र श्रम ऐनलाई समन्वय गराउनु पर्यो,
अनि मात्रै त्यसको समस्याको समाधान।
अनि मात्रै त्यसको समस्याको समाधान हुन्छ। होइन भने त तपाईँको यो निजी सुरक्षा सम्बन्धीका समस्याहरू यताउता रहि नै रहन्छन्। अब किन रहि नै रहन्छन्? रहनु पर्ने एउटा वास्तविक कुरा के छ भनेदेखि व्यवसायीहरू धेरै छन्। व्यवसायीहरूले आफ्नो व्यवसाय मार्केट बढाउनको लागि कममै भयो भने पनि उनीहरूले चाहिँ अब एउटा क्वान्टिटीको लागि, एउटा साधारणको लागि सुरक्षा गार्डहरूका सेवालाई नहेरिकन, उनीहरूका समस्यालाई नहेरिकन आफ्नो व्यवसाय फस्टाउनको लागि कमभन्दा कम रेटमा पनि म गरिदिन्छु भन्ने। जस्तो उदाहरणको लागि कसैले आएर चाहिँ तपाईँको 20,000मा यो के अरे सुरक्षा गार्ड राख्ने करार गर्छ भने अर्को फेरि अर्को बी कम्पनी आउँछ र भनिदिन्छ होइन म 16मा गरिहाल्छु, होइन? तपाईँको रोजगारदाता कम्पनीहरूले त तपाईँको जति कममा भयो त्यतिमै उनीहरूलाई पनि फाइदा हुने हो, उनीहरूको पनि त व्यवसाय हो। निजी सुरक्षा कम्पनी बिल्कुलै व्यवसाय नै हो। उहाँहरूले पनि जसले कममा दिन्छ त्यसलाई नै उहाँहरूले पनि जिम्मा लगाउने हो सुरक्षाको।
कम्पिटिसनको मार्केट छ, जसले सस्तो दियो त्यसलाई चाहिँ टेन्डर पार्ने चलनै छ।
हजुर, चलन छ।
अब मैले यहीँनिर सोध्न चाहेँ कि तपाईँको यो बिएस सेक्यु फोर्समा के छ त्यस्तो सुविधा अरूभन्दा फरक?
बिएससेक्यू फोर्स विशेष गरी त हामीले अब नामै बेस्ट सेक्युरिटी छ, होइन? अब कस्तो भने अरूभन्दा के छ भन्ने कुरामा चाहिँ अरू सेक्युरिटी कम्पनीहरू जुन नेपालमा तपाईँको 400 भन्दा सेक्युरिटी गार्ड कम्पनीहरू चाहिँ निजी सुरक्षा कम्पनीहरू चाहिँ सक्रिय रूपमा काम गरिरहेका छन्। यस बिचमा तपाईँ कम्पनीहरू चाहिँ निजी सुरक्षा कम्पनीहरू चाहिँ सक्रिय रूपमा काम गरिरहेका छन्। यस बिचमा तपाईँको हामी अहिले बिएससेक्यू फोर्सले चाहिँ के सेवा सुविधाहरू दिइरहेका छौँ भने हाम्रो मुख्य उद्देश्य भनेकै युवाहरूलाई नेपालमै रोजगारी प्रदान गर्ने, होइन? यो अरूहरूको पनि यही नै मूल्य मान्यता हुनसक्छ, तर हाम्रो विशेष गरी चाहिँ विदेश जाने युवाहरूको लागि पनि एनएसआई, पिएसबिडी र डिपिएस सम्बन्धी युएई जानको लागि त्यो सम्बन्धी रिलेटेड हामीले क्लासहरू दिइरहेका छौँ, होइन? र तपाईँको अन्य देशहरूमा, अन्य मुलुकहरूमा सेक्युरिटीमा श्रम गर्न जाने युवाहरूको लागि पनि तालिम प्राप्त दक्षता तपाईँको चाहिँ सेक्युरिटी सम्बन्धीका सम्पूर्ण कुराहरू जे जे सिक्नुपर्ने हुन्, जे जे सेक्युरिटीसँग रिलेटेड कुराहरू हुन्, सुरक्षा सम्बन्धी रिलेटेड कुराहरू हुन्, ती कुराहरू सिकाउँछौँ, होइन?
जबलाई मात्रै टार्गेट नगरेर प्रशिक्षणको पनि काम गर्नुभएको छ, ट्रेनिङ
100% यो हाम्रो तालिम केन्द्र पनि हो, तालिम केन्द्र पनि हो। यसमा चाहिँ तपाईँको प्रशिक्षणमा पनि तपाईँको अरू अरू कम्पनीहरूले जुन गरिरहेका छन् त्योभन्दा भिन्न किसिम भनेको के हो भने मानसिक अथवा फिजिकल रूपमा, होइन, दुईटै कुरामा दक्ष मान्छे उत्पादन गर्ने, बेस्ट सेक्युरिटी गार्डहरू बजारमा निकाल्ने। जस्तो अहिले बजारमा समस्या के छ भने सेक्युरिटी गार्डलाई चाहिँ पाले भनेर भनिने चलन छ। यसलाई चिर्नको लागि सेक्युरिटी गार्ड भनेको चाहिँ अति संवेदनशील कुराहरूको चाहिँ सुरक्षा गर्नुपर्ने, कसैको व्यक्ति, कसैको कुनै व्यक्तिको सम्पत्तिको, होइन, सार्वजनिक सम्पत्तिहरूको सुरक्षा गर्नुपर्ने मान्छे चाहिँ सर्लका आफ्नो आपूर्ति गर्नको लागि, आफ्नो माग पुरा गर्नको लागि सर्लक ल्याएर लुगा लगाइदिएर लखेट्ने बानी छ, ड्युटीमा लगिदिने राखिदिने बानी छ, त्यस्तो चलन छ धेरै सुरक्षा कम्पनीहरूमा। र हामीले चाहिँ यसैलाई चिर्नको लागि नेपालका सेक्युरिटी कम्पनीहरूमध्येबाट उत्कृष्ट काम गर्नको लागि बेस्ट सेक्युरिटी गार्ड, दक्ष सेक्युरिटी गार्ड उत्पादन गर्ने, जसले गर्दा वैदेशिक रोजगारमा जाने युवाहरूलाई पनि तालिम लिएर सिप सिकेर विदेश गएर तपाईँको चाहिँ सेक्युरिटी सम्बन्धी काम गर्न सके भने उनीहरूको पनि उज्जवल भविष्य त्यहाँ पनि छ। र नेपालमै पनि हामी त अझ भन्छौँ सिप सिकेर पनि विदेश नजाऊ, नेपालमै बस, हामी त्यो भन्छौँ। तर नेपालमै रहँदाखेरि पनि अन्य सेक्युरिटीहरू गार्डहरू भन्दा, अन्यहरूले उत्पादन गरेका भन्दा व्यावसायिक स्वार्थमा चाहिँ यो कुरालाई यसरी नै बुझौँ होइन। अब कम्पिटिसनको मार्केटमा हामीले बेस्ट सेक्युरिटी गार्ड निकाल्यौँ भने चाहिँ एकातिरबाट रोजगार, बेरोजगार युवाहरू रोजगारी पनि बन्ने भए, दोस्रोतिरबाट दक्ष सुरक्षाकर्मीहरू, दक्ष सुरक्षा गार्डहरू चाहिँ नेपालले पाउने भयो। यसरी अपराध नियन्त्रण गर्न अथवा नेपाल अझ भनौँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनाहरूलाई राज्यको सुरक्षा संयन्त्रमा चाहिँ अपराध हुन नदिनका लागि होइन विशेष गरी जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्न सक्ने क्वालिफाइड सेक्युरिटी गार्डहरू उत्पादन गर्नु नै यो बिएस सेक्यु फोर्सको विशेष पहिलो प्राथमिकता र अरूभन्दा फरक देखिने पनि त्यही नै हो, बेस्ट सेक्युरिटी।
जस्तो यो कम्पनीसम्म चाहिँ युवाहरू कसरी आउन सक्छन्, कसरी आइपुगेका छन् अहिलेसम्म?
कमलजी, यो कम्पनीसम्म आइपुग्नको लागि त नेपालमा अहिले तपाईँको कस्तो छ भने धेरै मान्छेहरू त डाइरेक्ट हाम्रो कम्पनीको अहिले विभिन्न सोसियल मिडियाहरूमा चाहिँ हामीले एडभर्टाइजिङहरू गरिरहेका हुन्छौँ, त्यो एडभर्टाइज हेरेर पनि उनीहरू आइरहेका छन् होइन। र त्यो सँगसँगै के छ भने तपाईँको अहिले प्लेसमेन्ट भनेर तपाईँको यो जब सोलुसनहरू होइन लगायत विभिन्न कम्पनीहरू चाहिँ बिचमा खोलिएका छन् होइन। अब पर्याप्त मात्रामा तपाईँको चाहिँ समन्वयपूर्ण मध्यस्थकर्ताको भूमिका गर्ने, केही रकम लिएर चाहिँ तपाईँको चाहिँ उनीहरूलाई हामी कहाँ पठाउने र कमिसन बेसिसमा काम गर्ने कम्पनीहरू अब नेपालमा त अब च्याउ सर्ने उम्रेका छन् होइन, तिनीहरू मार्फतबाट पनि हामी कहाँ आउँछन्। र तपाईँको अन्य सोसियल मिडियाहरू, हाम्रो फेसबुक पेजहरू, हाम्रो वेबसाइटहरू होइन लगायत तपाईँको साथीभाइहरू मार्फतबाट र आफैले बोर्ड हेरेर पनि हामी कहाँ आइपुग्छन्। यहाँसम्म आइपुग्नको लागि अहिले त अब टेक्नोलोजीको दुनियाँ भएर होला होइन, अब सबैको हातमा मोबाइल, सबैको हातमा फेसबुक होइन, सजिलो भएको छ।
सजिलो।
त्यसै त्यही कारणले पनि प्रायः गरी सोसियल मिडियाबाट नै अलिक बढी मान्छेहरू चाहिँ आइरहेको छ।
जस्तो अब तपाईँको जुन यस कम्पनीमा आइसकेपछि यो कम्पनीबाट पाउने सेवा सुविधा चाहिँ के कस्ता छन्?
अहिले चाहिँ हामीले यो कम्पनीका सेवा सुविधाहरू हेर्ने हो भने त तपाईँको बृहत सेवा सुविधाहरू हामीले अहिले दिने जमर्को गर्दैछौँ, जो हाम्रो लेभलबाट एउटा युवाले नेपालमा नै रहेर होइन के कति सेवा सुविधाहरू दिन सकिन्छ त भन्ने कुरामा सेक्युरिटी निजी सुरक्षा सम्बन्धीका सम्पूर्ण कामहरू चाहिँ हामीले गर्ने भएकोले गर्दाखेरि सेवा सुविधा हाम्रो विशेष गरी हाम्रो बिएसएकी फोर्सका सेवा सुविधा चाहिँ के हुन् भनेदेखि प्राथमिकताका आधारमा हामीले पहिला एकल महिलाहरूलाई होइन निःशुल्क सेक्युरिटी गार्ड सम्बन्धीको निजी सुरक्षा सम्बन्धीको चाहिँ तालिमहरू दिने गरेका छौँ होइन। र अन्य सुरक्षा निकायहरूभन्दा कम शुल्कमा सिपमूलक शिक्षा निजी सुरक्षा सम्बन्धीका चाहिँ तालिमहरू हामीले चाहिँ यहाँ दिने गरेका छौँ। त्यो अन्य सुरक्षा निकायका अन्य तपाईँको चाहिँ निजी सुरक्षा कम्पनीहरूको भन्दा एकदमै 50% भन्दा तल शुल्कमा, जस्तो तपाईँलाई डाइरेक्ट भन्नुपर्दाखेरि तपाईँको चाहिँ 4000मा हामीले ट्रेनिङ 15 दिनको तालिम हामीले चाहिँ दिएर त्यसलाई सर्टिफिकेट, आइडेन्टिटी लगायतका सम्पूर्ण र त्यो सँगसँगै रोजगारी पनि दिने गरेका छौँ हामीले। भनेपछि त्यो त तपाईँको अन्य निजी सुरक्षा कम्पनीहरूभन्दा यो एकदमै कम हुन आउने हो होइन। त्यसको लागि तपाईँको विशेष गरी युवाहरूलाई रोजगारमूलक तपाईँको चाहिँ स्वरोजगार बनाउनुपर्छ, युवाहरूलाई स्वरोजगार बनाउनुपर्छ नेपालमै भन्ने उद्देश्यले तपाईँको चाहिँ त्यस्ता आर्थिक स्थिति कम भएका युवाहरूलाई हामीले चाहिँ खोजी गरेर यहाँ ल्याएर काठमाडौँको ठाउँमा बस्ने ठाउँ नहुँदाखेरि पनि कम्पनीमै राखेर सुताएर यहीँ बसाएर यहीँ खाना दिएर यहीँ नै सबै कुरा उसका आवश्यकताहरू पुरा गरिदिएर सुरक्षा सम्बन्धी तालिमहरू निःशुल्क दिएर उनीहरूलाई चाहिँ हामीले रोजगारी बनाएका छौँ। र सेवा सुविधाको हिसाबमा नेपाल सरकारको प्रचलित ऐन बमोजिम, श्रम ऐन बमोजिमको सेवा सुविधाहरू दिनको लागि अहिले हामी रोजगारदाता कम्पनीहरूसँग चाहिँ छलफलमा छौँ। अहिले जस्तो साउन 1 गतेबाट आएको यो श्रम ऐन जो अनुसार चाहिँ हामीले चाहिँ काम गर्नलाई हामीलाई जुन गाह्रो त्यो स्वागतयोग्य काम चाहिँ ल्याएको हो, तर रोजगारदाता कम्पनीलाई त्यो कुराहरू नेपाल सरकारले लाद्न सक्छ कि सक्दैन भन्ने हुँदाखेरि त्यत्रो धेरै इफेक्टिभ पारिश्रमिक त्यही ऐन बमोजिमकै दिइरहन सक्ने कन्डिसन अहिले छैन। तर जति प्रचलित अहिले हाम्रा सेवा सुविधाहरू छन्, अरू सुरक्षा निकायले दिने सेवा सुविधा त्योभन्दा चाहिँ धेरै बृहत छ।
भनेपछि यो युवाहरूले जुन सुविधा चाहिँ बढी नै पाउँछन् यहाँ।
बढी नै पाउँछन्, किनकि तपाईँको हामीले युनिफर्म बापतको पैसाहरू कटाउँदैनौँ। स्टार्टिङमा हामीले पैसा कटाउँछौँ, मासिक 1000को दरले हामीले हाम्रो युनिफर्म खरिद गरे बापतको 4000 पैसा हामीले कटाएका हुन्छौँ होइन। त्यसलाई चाहिँ फेरि यदि त्यो सुरक्षाकर्मी लामो समयसम्म भनेको 6 महिनासम्म हामीसँग रहन्छ भने उसलाई चाहिँ फेरि हामीले त्यो कपडा बापतको पैसा चाहिँ रिटर्न गरिदिन्छौँ होइन। यो पनि उनीहरूको लागि चाहिँ एउटा सुविधाको हिसाबमा राखेका छौँ हामीले। दोस्रो कुरा त विशेष सुविधा भन्नुपर्दाखेरि तपाईँको सञ्चय कोषको सुविधा छ होइन, इन्सुरेन्स गरिदिएका छौँ। नेपाल सरकारले तोके बमोजिमको 7 लाख बराबरको इन्सुरेन्स, 1 लाख बराबरको मेडिकल बिमा, त्यो हामीले हाम्रो अफिस तर्फबाट गरिरहेका छौँ, जुन कुरा त कम्पनीहरूले गर्नुपर्ने हो, यो हामीले गरिरहेका छौँ। र एकदमै राम्रो पर्फेक्ट दक्ष तालिम केन्द्र होइन, बेस्ट अनुभवी प्रशिक्षकहरूद्वारा दिइने निजी सुरक्षा सम्बन्धीको प्रशिक्षण। यसको लागि चाहिँ यो कम्पनीले हामीले दिने सेवा सुविधाहरू बृहत रूपमा चाहिँ एकदमै मजबुतहरू छन् होइन, धेरै राम्रो सुविधाहरू दिइरहेका छौँ। यो विशेष गरी त हामीले विभिन्न प्याकेज बनाएर हरेक 3 महिनामा एकचोटि निःशुल्क सेक्युरिटी गार्ड तालिम भनेर हामी खुलाउँछौँ होइन। त्यस पछाडि हामी व्यवसाय भएकोले हाम्रो उद्देश्य व्यवसाय गरेर नाफा कमाउने, राज्यलाई कर तिर्ने अनि आफूले नाफा कमाउने भन्ने व्यवसाय भएको कारणले गर्दाखेरि, निजी सुरक्षा कम्पनी भएको कारणले गर्दा सधैँभरि सकिँदैन। तर समय सापेक्ष हरेक त्रैमासिक कार्यक्रम अन्तर्गत हामीले चाहिँ रहेर हरेक 3 महिनामा 1 महिना चाहिँ हाम्रो निजी तर्फबाट, हाम्रो कम्पनीको तर्फबाट चाहिँ हामीले शुल्क नलिकन निःशुल्क निजी सुरक्षा सम्बन्धी चाहिँ तालिमहरू दिने गर्छौँ। विभिन्न सेक्टरमा रहेका बेरोजगारी युवाहरूले चाहिँ सामाजिक मिडियाहरूमा, जुन तपाईँ सामाजिक सञ्जालहरूमा चाहिँ हाम्रो वेबसाइटमा, हाम्रो पेजहरूमा गएर हेर्नुभयो भने हरेक 3 महिनामा चाहिँ हामीले निःशुल्क तालिमहरू दिइरहेका हुन्छौँ, निःशुल्क सर्टिफिकेटहरू दिइरहेका छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ निःशुल्क सिपमूलक शिक्षाहरू सिक्ने मौका पाउँछन्।
भनेपछि बेरोजगारी युवाहरूले रोजगार चाहियो भने बिएस सेक्यु फोर्सलाई सम्झाउनुहुन्छ।
यो नै सुविधा हो। बिएससी फोर्सलाई सम्झाउँछ अवश्य, एकदम 100%।
जस्तो तपाईँको अब भावी योजनाहरू, यस कम्पनीका भावी योजनाहरू चाहिँ के बनाउनु भएको छ? हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हाम्रो भावी योजना भनेको चाहिँ कस्तो छ भनेदेखि तपाईँको विशेष गरी हामीले यसलाई ब्रान्डेड गर्नको लागि चाहिँ तत्कालै काठमाडौँमा मात्रै रहेर हुँदैन। बेरोजगारी सुनसरीको इटारीमा तुरुन्तै हाम्रो ब्रान्च खोलिँदैछ होइन। त्यसपछि त्यो सेक्टरका मान्छेहरू, बेरोजगारी युवाहरूले त्यहाँ गएर पनि तपाईँको चाहिँ सेवा सुविधाहरू लिन र रोजगारी बन्न सक्छन् होइन, रोजगारी पाउन सक्छन्। र अन्य भावी योजनामा अझ बृहत रूपमा चाहिँ हामीले यो निजी सुरक्षा सम्बन्धी युवाहरूलाई स्वरोजगार बनाउने र यो बढ्दो आकर्षण होइन, र विशेष गरी विदेशमा सुरक्षा निकायमा काम गर्ने गरी विदेश जाने युवाहरूले पनि दक्षता हासिल गरेर सिप सिकेर मात्रै विदेश जानुपर्छ भन्ने हिसाबले चाहिँ तालिम केन्द्रहरूलाई सुधार गर्दैछौँ। हामीले दिने तालिमका सिलेबसहरू चेन्ज गर्दैछौँ। जुन पुराना सिलेबसहरूलाई चाहिँ नयाँ नयाँ तरिकाले नयाँ नयाँ परिपाटी अनुसार चाहिँ नयाँ खालको चाहिँ शिक्षाहरू जो चेन्जेबल छन् ती कुराहरू, ट्राफिक नियमका कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ सिकाएर तालिम केन्द्रलाई अझै सुधार गर्दैछौँ, सिलेबसहरूलाई चेन्ज गर्दैछौँ। र विशेष गरी हामीले यो दसैँ पछाडि तुरुन्तै ओखलढुङ्गा, सोलु र खोटाङमा निःशुल्क सेक्युरिटी गार्ड तालिम, सेक्युरिटी गार्डहरूलाई चाहिँ निःशुल्क तालिम त्यहाँ रहेका चाहिँ युवाहरू जो काठमाडौँसम्म आउन सक्ने अवस्थाका छैनन्, जसले चाहिँ एउटा खर्च बेहोरेर काठमाडौँ आएर तालिम लिन सक्ने कन्डिसनमा छैनन्, तिनीहरूलाई चाहिँ स्थानीय स्तरका नगरपालिकाहरूसँग समन्वय गरेर हामीले दसैँपछिबाट पहिलो पहिलो कार्यक्रम हाम्रो ओखलढुङ्गाबाट सुरु, सिंहचरण नगरपालिकाबाट सुरु हुँदैछ। यसमा चाहिँ हामीले निःशुल्क तालिम, सिपमूलक निःशुल्क तालिम, घर घरमा सेक्युरिटी भन्ने मूल नारा राखेर होइन हामीले चाहिँ निःशुल्क तालिम दिने चाहिँ योजना बनाएका छौँ। यो दसैँपछि तुरुन्तै लागू हुँदैछ होइन। त्यस्तै अनुसार भावी योजनाको कुरा गर्ने हो भने विशेष गरी बिएस सेक्यु फोर्स के हो, के गर्छ बिएस सेक्यु फोर्सले, र युवाहरूलाई चाहिँ कसरी यो नेपालमै रहेर देशको सेवा गर्न सकिन्छ, एउटा युवाले चाह्यो भने के गर्न सक्छ नेपालमा, तपाईँको विदेश जाँदाखेरिका चाहिँ समस्या के हो र विदेशमा भोग्दाको समस्या के हो, आर्थिक स्थितिमा सबल बन्न सकिन्छ कि सकिँदैन, र नेपालमा त्यही अनुसारको दुःख गरियो भने नेपालमा चाहिँ काम गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरूको बारेमा चाहिँ प्रकाश पारिदिने।
र अब आउने दिनहरूमा वैदेशिक पलायनलाई रोक्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हाम्रो बहुमुख्य योजना छ। यसमा चाहिँ मैले तपाईँलाई भन्नै लागेको कुरा के छ भने, भन्न मन लागेकै कुरा चाहिँ के छ भनेदेखि एउटा युवा जब नेपालमा रहन्छ, विदेश जान्छ, जब विदेश जान्छ होइन, विदेश गइसके पछाडि तपाईँको विदेशमा 18 घन्टा काम गर्छ, जो हामीले पनि गरेर आएका हौँ होइन। 18 घन्टा काम गरेर आइसके पछाडि नेपाल 2 वर्षसम्म 18 घन्टा काम गर्ने त्यो युवा जब नेपालको एयरपोर्टमा झरेर घर जान्छ अनि बिहान भोलिपल्ट बिहान चाहिँ 9 बजेसम्म सुत्छ,
8 घन्टा पनि काम गर्न चाहँदैन।
चाहँदैन। भनेपछि तपाईँको के छ भन्दाखेरि वैदेशिक रोजगारीलाई विदेशमा गएर आएका युवाहरूले यसरी हामीले जस्तो काम गरेर देखाउनुपर्छ अनि नेपालमै टिक्न सकिन्छ भन्ने कुरा उदाहरण देखाउनुपर्छ। यो बिएस सेक्युफोर्सको मुख्य उद्देश्य भनेको पनि युवा पलायन रोक्ने नै हो।
विदेशमा गर्ने मेहनत चाहिँ युवाहरूले स्वदेशमै गर्नुपर्छ।
नेपालमा गऱ्यो भने विदेशमा गरिने आर्थिक उन्नतिभन्दा बढी उन्नति गर्न सकिन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रम बोलाउनलाई स्वीकारेर थोरै भए पनि समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँसम्म आएर आफ्नो कुरा राखिदिन सक्ने र कम्पनीको बारेमा राखिदिन सक्ने अवस्था मिलाइदिनु भयो होइन। कमलजी, यहाँलाई पनि विशेष धन्यवाद।
दर्शकवृन्द, आजको यो मिठो कुराकानी यहाँहरूले हेरिहाल्नुभयो। हामीले बिएस सेक्यु फोर्सका प्रबन्ध निर्देशक विकास यहाँहरूलाई देखायौँ। अर्को एपिसोडमा अर्को अङ्कमा हामी अर्का यस्तै अतिथिसँग आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।